नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको रिफ्लेक्सन एट कर्भ सर्फेसेसमा रहेको position, nature and size of image formed by the concave मिररको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी रिफ्लेक्सन एट the curve सर्फेसेसको बारेमा हेर्छौँ र यसमा हामी position, nature and size of image formed for different position of object for concave मिररको बारेमा हामी हेर्छौँ। अब्जेक्ट एट इन्फिनिटी, अब्जेक्टलाई इन्फिनिटीमा कन्केभ मिररको इन्फिनिटीमा राख्दाखेरि चाहिँ कस्तो खालको इमेज बन्छ त भन्ने कुरामा इन्फिनिटीमा राखेको अब्जेक्टबाट आएको लाइट रेजहरू यसरी प्रिन्सिपल एक्सिस जुन छ योसँग प्यारलली पास हुन्छ, यस पछाडि कन्केभ मिररमा ठोक्किन्छ र त्यहाँबाट यो रिफ्लेक्ट ब्याक हुन्छ र एउटा पोइन्टमा गएर मिट हुन्छ र त्यो पोइन्ट भनेको के हो त? फोकस भयो। यो पोइन्टमा फोकसमा चाहिँ मिट हुने भयो। त्यसै गरी यदि प्रिन्सिपल एक्सिसबाट नै पास भएको छ भए पनि यो रे अफ लाइट चाहिँ त्यही प्रिन्सिपल एक्सिस, यो डेभिएट हुँदैन, यो बेन्ड हुँदैन, त्यसैमा चाहिँ प्रिन्सिपल एक्सिसको लाइनमा नै त्यसैमै फर्किन्छ। र यसमा पोजिसन अफ इमेज, यसलाई हामी यो फोकसमा एट फोकस र इमेजको नेचर कस्तो छ त भन्दाखेरि यो इमेज भनेको रियल इमेज हो। रियल इमेज जहिले पनि इन्भर्टेड हुन्छ, उल्टो हुन्छ र यो इमेज भनेको एकदमै सानो इमेज, पोइन्टमा बनेको इमेज भयो, हाइली डिमिनिस्ड, एकदमै सानो इमेज भनेर भन्छौँ। अब्जेक्टलाई फोकसमा राख्दाखेरि कस्तो खालको इमेज बन्छ त? अब्जेक्ट एबी रहेको छ र यसबाट पास हुने रे अफ लाइट, पहिलो रे अफ लाइट यसरी प्यारलली पास भएको हुन्छ र प्यारलली पास भएको रे अफ लाइट कहाँबाट जानु पर्यो त? फोकसबाट यसरी पास हुनु पर्यो, फोकसबाट पास हुन्छ। र अर्को रे अफ लाइट भनेको अर्को ray of light centre of कर्वेचरबाट pass हुन्छ र अर्को ray of light centre of कर्वेचरबाट pass हुन्छ र सेन्टर अफ कर्वेचरबाट पास भएको रे अफ लाइट पनि फर्किँदाखेरि त्यही डिरेक्सनबाट फर्किन्छ। र यसमा बन्ने जुन इमेज छ, यो इमेज भनेको चाहिँ कस्तो खालको इमेज हुने भयो त भन्दाखेरि इमेज चाहिँ इन्फिनिटीमा चाहिँ बन्ने भयो र इन्फिनिटीमा बन्ने इमेज भनेको कस्तो हुन्छ त नेचर पनि हेरौँ। पोजिसन, इमेजको पोजिसन भनेको यसमा कहाँ भएको छ त? इमेजको पोजिसन यसमा इन्फिनिटीमा छ र नेचर अफ इमेज, इमेजको नेचर कस्तो छ त भन्दाखेरि रियल, इन्भर्टेड र हाइली म्याग्निफाइड, एकदमै म्याग्निफाइड हुन्छ, हाइली म्याग्निफाइड इमेज बन्छ। अब्जेक्टलाई 2F मा, ट्वाइस एफ फोकल लेन्थमा राख्दाखेरि चाहिँ हामीले कस्तो खालको इमेज बन्छ त भन्दाखेरि इमेज बन्ने भनेको ट्वाइस एफमा नै बन्छ र यसको नेचर भनेको रियल, इन्भर्टेड र साइज अफ इमेज र साइज अफ अब्जेक्टको चाहिँ इक्वल हुन्छ, equal to size of object, अब्जेक्टको size र इमेजको साइज इक्वल हुन्छ। एफ र 2F मा राख्दाखेरि इमेज कस्तो बन्छ त? एफ र 2F मा राख्दाखेरि एबीबाट रे अफ लाइट एउटा प्यारलली जान्छ, त्यो फोकसमा पास भएको हुन्छ, अर्को रे अफ लाइट फोकसबाट पास हुन्छ र त्यो प्यारलली जान्छ र दुईवटा रेज अफ लाइट रिफ्लेक्टेड रेजहरू एउटा पोइन्टमा आएर मिट हुन्छ र त्यो पोइन्टमा भनेको चाहिँ A dash B dash image चाहिँ बनेको हुन्छ र इमेज भनेको कहाँ बनेको छ त? 2F को बियोन्डमा बनेको छ, बियोन्ड 2F। Nature कस्तो छ त? इमेजको नेचर भनेको रियल, इन्भर्टेड र म्याग्निफाइड रहेको छ। अब्जेक्टलाई पोल र फोकसमा राख्दाखेरि कस्तो खालको इमेज बन्छ त? यसबारेमा हेरौँ। अब्जेक्टलाई पोल र फोकस भित्र राखिएको छ भएदेखि एउटा रे अफ लाइट प्यारलली जान्छ प्रिन्सिपल एक्सिससँग, कन्केभ मिररमा जान्छ, ठोकिन्छ र त्यहाँबाट फोकसबाट यसरी रिफ्लेक्ट ब्याक हुन्छ र अर्को रे अफ लाइट यसरी twice of F, that is 2F बाट चाहिँ पास हुन्छ र यो पास भइसकेको रे अफ लाइटलाई चाहिँ हामीले मिररको पछाडि यसरी प्रोसिड गर्दाखेरि, बनाउँदाखेरि A dash B dash image चाहिँ त्यो पोइन्टमा गएर चाहिँ मिट हुन्छ। र यस्तो खालको जुन इमेज छ, यस्तो खालको इमेज भनेको कस्तो हुने भयो त? यो भनेको भर्चुअल इमेज भयो। मिररको पछाडि बन्ने इमेज भनेको भर्चुअल इमेज भयो। त्यसै गरी मिरर भर्चुअल इमेज भनेको जहिले पनि इरेक्ट हुन्छ र भर्चुअल इरेक्ट इमेजमा चाहिँ यो कस्तो खालको इमेज भएको छ त? अब्जेक्ट भन्दा इमेज चाहिँ ठुलो देखिएको छ, म्याग्निफाइड छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको प्रश्न रहेको छ, construct a ray diagram to show position, nature and size of image formed for different position of object for concave mirror. यो प्रश्न गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dewalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।